स्वागत छ तपाईहरुलाई आजको यो एपिसोडमा। म हुँ तपाईको इन्स्ट्रक्टर साइमन राई। विगत 2018 यानि कि 6 वर्ष प्लस अनलाइन इन्डस्ट्रीमा as a full time trader, as a digital marketer, as a affiliate marketer, coach consultant lately काम गर्दै आइरहेको छु। आज चाहिँ ट्याक्कै म तपाईहरुलाई चाहिँ 16वटा पोइन्ट्स तपाईले चाहिँ जहाँ डिजिटल मार्केटिङ सिकिसके पछाडि काम गर्न सक्नुहुन्छ र 16 वेज अफ अर्निङ तपाईले गर्न सक्ने चाहिँ क्षेत्रहरूको बारेमा म तपाईहरुलाई चर्चा गर्नेछु। र विशेष गरेर मैले सेयर गर्ने 9 पोइन्ट्स र 16 पोइन्ट्स असाध्यै इम्पोर्टेन्ट हुनेछ। तपाईहरुले फुल स्किप नगरिकन सेसनलाई कम्प्लिट गरेर चाहिँ जानुभयो भने I hope तपाईहरुले एकदमै धेरै कुरा लगेर जानुहुन्छ। र धेरैजनाले चाहिँ डिजिटल मार्केटर सिक्नुहोस्, डिजिटल मार्केटर बन्नुहोस् जस्ता कुराहरू गरिराख्नु भएको हुन्छ। र विशेष गरेर यो कुरा हुँदैन कि डिजिटल मार्केटिङ सिकिसके पश्चात चाहिँ कस्तो किसिमको प्रोजेक्टहरू पाइन्छ। बिङ एज अ तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने कस्तो अपर्च्युनिटी अप्सन्सहरू हुन्छ, कस्तो क्षेत्रमा चाहिँ सेक्टरमा चाहिँ काम गर्ने सिकिसके पछाडि, तपाईँ जब होल्डर हुनुहुन्छ भने चाहिँ कस्तो क्षेत्र तपाईँको लागि सुइटेबल हुन्छ, तपाईँ एज अ बिजनेस ओनर हुनुहुन्छ, स्टार्टअप हुनुहुन्छ भने कस्तो क्षेत्रमा चाहिँ तपाईँको लागि डिजिटल मार्केटिङ काम लाग्छ, यो सेसनमा हामी कम्प्लिटली सिक्नेछौँ। सो म तपाईँहरूलाई यहाँबाट चाहिँ स्क्रिन सेयर गरेर चाहिँ अगाडि लैजानेछु र म तपाईँलाई कन्टिन्युसली सेसन चाहिँ अगाडि आजको बढाउन चाहन्छु। Here we go. So सबैभन्दा फर्स्टमा त मैले यहाँ सेयर गरेको छु what are the things you should learn in digital marketing and what are the ways to make money from digital marketing after like तपाईको ट्रेनिङ भइसके पछाडि, राइट? सो हामीले पनि स्पेसियली हाम्रो मल्टिभर्सिटीमा बिङ एज अ तपाईहरु सिक्दै गर्दाखेरि चाहिँ हामी प्याकेज अफर गर्छौँ। त्यो प्याकेज सिकिसके पछाडि तपाईहरुले यो डिजिटल मार्केटिङ फिल्डमा चाहिँ के के कामहरू गर्न सक्नुहुन्छ, हामी अगाडि बढ्नेछौँ। र सबभन्दा फर्स्टमा चाहिँ के के कुराहरू तपाईहरुले सिक्नुहुन्छ त्यो कुरा चाहिँ म तपाईहरुसँग चाहिँ चर्चा गर्नेछु, राइट? सो तपाईहरुले चाहिँ बिङ एज अ स्टुडेन्ट तपाईहरु एज अ लर्नर मल्टिभर्सिटीमा चाहिँ इन्भल्भ भइसक्नु भए पश्चात चाहिँ यो किसिमको ड्यासबोर्ड तपाईले पाउनुहुन्छ, राइट? सो यो ड्यासबोर्डमा तपाईँ गइसक्नु भए पछाडि डिजिटल मार्केटिङ क्षेत्रको बारेमा सम्पूर्ण कुराहरू स्टेप बाई स्टेप वान वान सबै च्याप्टर बाई च्याप्टर तपाईहरुले सिक्दै जानुहुन्छ, राइट? सो डिजिटल मार्केटिङ पक्कै पनि तपाईहरुले थाहा पाइसक्नुभयो कि सोसल मिडिया साइट्सहरू, युट्युब, फेसबुक, इन्स्टाग्राम यस्तै यस्तै कुराहरू तपाईहरुले बुझ्नु पनि भएको छ होला र बुझ्नु भएको छैन भने डिजिटल मार्केटिङ क्षेत्र भनेको यी नै हुन्, like social media platforms, Facebook, Instagram, YouTube, WhatsApp, Viber, TikTok, right, website, and then comes LinkedIn, Twitter, Pinterest, YouTube. यस्तो साइट्सहरू नै डिजिटल मार्केटिङ क्षेत्र अन्तर्गत पर्ने साइट्सहरू हुन् अथवा प्लेटफर्म्सहरू हुन्। सो यो कुरालाई चाहिँ हाम्रो मल्टिभर्सिटीमा जसले चाहिँ प्याकेज एज अ लिएर सबै चाहिँ सिस्टम नै लिएर अपग्रेड हुनुभएको छ, यो किसिमको सिस्टम पाइन्छ र यहाँभित्र चाहिँ तपाईँको स्टेप बाई स्टेप ट्रेनिङ हुन्छ, जस्ट लाइक फेसबुक मार्केटिङको बारेमा, लिङ्कडिन मार्केटिङको बारेमा, तपाईँको चाहिँ इन्स्टाग्राम मार्केटिङको बारेमा, वाट्सएप, टिकटक, भाइबर, यी सबै सेक्टरको बारेमा, गुगलको बारेमा, इभन डिजिटल मार्केटिङलाई चाहिने ग्राफिक्स डिजाइनको बारेमा, राइट? एन्ड then after अहिले हामी कुरा गर्दै जान्छौँ लाइक डिजिटल मार्केटिङ सिकिसके पछाडि video editing, and then comes तपाईँले चाहिँ being as a digital marketer भइसके पछाडि कस्तो प्रोजेक्ट्सहरूमा काम गर्ने, इभन प्रोजेक्ट्सहरूमा काम गर्नका लागि पनि हामी गाइड गर्छौँ, जस्ट लाइक फाइबर, अपवर्क, यस्तो बिङ एज अ फ्रिल्यान्सर भएर यो क्षेत्रमा काम गर्नका लागि पनि हामी चाहिँ गाइड गर्छौँ। सो सम टाइटल्सहरू म तपाईँहरूलाई सबभन्दा फर्स्टमा चाहिँ सेयर गर्छु। हामी तपाईँहरूले चाहिँ जब यो लेसनमा चाहिँ इन्टर भइसके पछाडि हामीसँग दुईवटा अप्सन छ डिजिटल मार्केटिङ सिक्नका लागि, राइट? एउटा भनेको चाहिँ recorded 1-to-1 session recorded हुन्छ भने अर्को किसिमको चाहिँ तपाईँको चाहिँ लाइभ 1-on-1 mentorship हुन्छ। मेन्टरसिप चाहिँ तपाईँहरूको प्रोग्राम अनुसार, सिस्टम अनुसार डिपेन्ड हुन्छ, 1, 2, 3, 4, 5 whatever तपाईँको इन्ट्रेस्ट अनुसार पनि हुन्छ, किनभने मल्टिभर्सिटीले not only digital marketing मात्र कभर नगरेर थुप्रै सेक्टर्सहरूलाई कभर गर्ने भएको हुनाले गर्दाखेरि कसैलाई डिजिटल मार्केटिङमा एउटा मेन्टर होला, अर्को बिजनेसमा अर्को मेन्टर होला, ट्रेडमा अर्को मेन्टर होला, एफिलिएटमा अर्को मेन्टर होला। सो त्यो कारणले गर्दाखेरि तपाईँको पार्टनरसिप प्रोग्राममा चाहिँ मेन्टरसिप डिपेन्ड हुन्छ। र हामी अगाडि जाउँ, लाइक तपाईँहरू एज अ यहाँ इन्भल्भ भइसके पछाडि चाहिँ रेकर्डेड सेसन चाहिँ यो किसिमको हुन्छ। लाइक इन्ट्रोडक्सनमा चाहिँ यो किसिमको कसरी आफ्नो कोर्सहरू स्टार्ट गर्नेदेखि लिएर डिजिटल मार्केटिङको सर्टेन इन्ट्रोडक्सनहरू एन्ड then after digital मार्केटिङको टर्मिनोलोजीको कुराहरू हुन्छ, राइट? सो डिफ्रेन्ट वेज मैले तपाईँहरूलाई भने जस्तै डिजिटल मार्केटिङ पनि डिफ्रेन्ट हुने भएको हुनाले इच एन्ड एभ्री च्याप्टरको चाहिँ हामीले कुरा गरिन्छ। लाइक त्यसमा आउने जस्तो वेबसाइट होइन, तपाईँको चाहिँ requirements of website, introduction of तपाईँको चाहिँ विशेष गरेर वर्ड प्रेस पनि सिकाइन्छ। एन्ड then after हाम्रो लार्भेल यतापट्टि तपाईँको HTML, CSS चलाएर चाहिँ काम गर्नेहरूको लागि छुट्टै प्रोग्राम हुन्छ। सो यो किसिमको हुन्छ, लाइक कसरी चाहिँ आफ्नो डोमेन होस्टिङको टाइप्सहरू, कसरी डोमेन लिने, कसरी चाहिँ .com.n फ्रीमा लिने, तपाईँले कसरी चाहिँ होस्टिङ लिने, कसरी वर्ड प्रेस इन्स्टल गर्ने लगायतको यो वर्ड प्रेसको च्याप्टर एकदमै लामो हुन्छ। एलिमेन्टर प्रोको विषयमा, लोगो डिजाइनको विषयमा, हेडर फुटर, यो सबै पार्ट्सहरूको विषयमा चाहिँ च्याप्टर बाई च्याप्टर वेबसाइटको विषयमा मात्र लगभग तपाईँको चाहिँ मोर देन 50 एपिसोड्स हुन्छ। टेम्प्लेट्सहरूको विषयमा कसरी टेम्प्लेट्सहरू राख्ने, डिजाइन गर्ने जस्तो कुराहरू वेबसाइटको यो पार्ट्स अन्तर्गत पर्यो। एन्ड then after website अन्तर्गत पनि तपाईँले आफ्नो इ कमर्स वेबसाइट बनाउँदै हुनुहुन्छ भने कसरी चाहिँ तपाईँले चाहिँ आफ्नो इ कमर्स वेबसाइट बनाउने जस्तो कुराहरू चाहिँ छुट्टै फेरि अर्को एपिसोड हुन्छ। र वेबसाइटको थुप्रै ट्रेनिङ, अन्य ट्रेनिङहरू पनि हाम्रो एड भइराखेको छ। एन्ड then after यो वेबसाइट एउटा पार्ट हो, तपाईँको डिजिटल मार्केटिङ सिक्दाखेरि एउटा पार्ट हो भने अर्को भनेको चाहिँ तपाईँले डिजिटल मार्केटिङमा सिक्नै पर्ने कुरा भनेको चाहिँ यो landing page, funnel and then after तपाईँको चाहिँ अप्टिन पेज, यो एकदमै पढ्न जरुरी छ। सो यो पनि वान अन वान तपाईँको चाहिँ सेसनहरू छ, जस्तो funnel 1, funnel 2, funnel 3, landing page, offer पेजहरूको विषयमा कसरी बनाउने लगायतको कसरी तपाईँले चाहिँ अटोमेट गर्ने आफ्नो फनेललाई भन्ने विषयमा चाहिँ यसरी चाहिँ ल्यान्डिङ पेज फनलहरूको विषयमा च्याप्टर हुन्छ। एन्ड then after तपाईँको चाहिँ डिजिटल मार्केटिङमा चाहिँ कसरी चाहिँ मार्केट रिसर्च गर्ने भन्ने विषयमा चाहिँ तपाईँको यो किसिमको च्याप्टर्सहरू हुन्छ। Customer value, product selection, market research, market research 1 2 3 4 होइन, तपाईँको चाहिँ बायर पर्सोना कसरी थाहा पाउने जस्तो कुराहरू। एन्ड then after तपाईँको डिजिटल मार्केटिङमा तपाईँले सिक्नुपर्ने ग्राफिक्स डिजाइन पनि भएको हुनाले गर्दाखेरि ग्राफिक डिजाइनको एपिसोडहरू 1 2 3 4 5 6 7 गरेर चाहिँ यसरी चाहिँ हामीले राखेका छौँ। So and then after digital मार्केटिङमा अर्को तपाईँले सिक्नुपर्ने भनेको चाहिँ भिडियो एडिटिङ। भिडियो एडिटिङको पनि 1 2 3 4 5 6 7 8 9 10 12, like easy easy. यो तपाईँलाई बेसिक तपाईँ आफ्नो डिजिटल मार्केटिङलाई चाहिने चाहिँ यो कोर्स यो यसमा चाहिँ हुन्छ। र अर्को चाहिँ प्रो लेभलको चाहिँ just only like video editor मात्र बन्न चाहन्छु भन्नेहरूको लागि चाहिँ अर्कै किसिमको हाम्रो प्रोग्राम हुन्छ। ग्राफिक डिजाइनमा पनि सेम छ। एन्ड then after Facebook मार्केटिङको विषयमा चाहिँ अर्को च्याप्टरमा तपाईँले सिक्नुहुन्छ। फेसबुक मार्केटिङको A to Z धेरै कुराहरू तपाईँहरूले सिक्नुहुन्छ। यहीँभित्र तपाईँको चाहिँ वाट्सएप, इन्स्टाग्राम पढ्ने भएको हुनाले गर्दाखेरि तपाईँहरूले यहीभित्र चाहिँ सिक्नुहुन्छ कसरी चाहिँ आफ्नो मेटा सुइट बिजनेस म्यानेजरको विषयमादेखि लिएर फेसबुक एड स्ट्रक्चरको विषयमादेखि लिएर फेसबुक पेज, यो सब सम्पूर्ण कुराहरू तपाईँहरूले चाहिँ सिक्नुहुन्छ। यो पिक्सेल्सको विषयमा, पिक्सेल्स 1 2 3, राइट? सो पिक्सेल्सको विषयमा एपिसोड बाई एपिसोड हुन्छ, राइट? सो अडियन्स बेस्ड डेमोग्राफीको विषयमा, इन्ट्रेस्ट बिहेभियरको विषयमा, टार्गेटिङको विषयमा होइन, बजेटिङको विषयमा, एड कपीको विषयमा, यो सबै चाहिँ तपाईँको एबी टेस्टिङको विषयमा ट्रेनिङ हुन्छ। ओके, सो क्यारोजल फर्मेटमा कसरी एड हाल्ने, कसरी चाहिँ इङ्गेजमेन्ट रिच आउट गर्ने, लाइक लिड जेनेरेट गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुराहरू, एन्ड then sales एडहरू कसरी रन गर्ने जस्तो कुराहरू चाहिँ यो अन्तर्गत चाहिँ आउँछ, right? Custom audience, lookalike audience, धेरै कुराहरू चाहिँ यो अन्तर्गत पढ्न जान्छ फेसबुक मार्केटिङ, मेटा मार्केटिङ अन्तर्गत। And then after comes Meta पछाडिको तपाईँको चाहिँ गुगल पढ्ने भएको हुनाले गर्दाखेरि गुगलको एड्सको विषयमा पनि त्यसै गरी हुन्छ। गुगलको इन्ट्रोडक्सनदेखि लिएर गुगल एकाउन्टदेखि लिएर किवर्ड, एड ऱ्याङ्किङ, यहाँभित्र हुने चाहिँ सर्च, तपाईँको चाहिँ किवर्ड म्याच टाइप्स, यो सबै कुराहरू तपाईँले स्टेप बाई स्टेप सिक्नुहुन्छ हाम्रो चाहिँ ट्रेनिङमा, राइट? एन्ड then after तपाईँको चाहिँ युट्युब पनि वान अफ the तपाईँको डिजिटल फिल्ड अन्तर्गत, च्याप्टर अन्तर्गत आउने भएको हुनाले गर्दाखेरि यो युट्युबको एडको विषयमा छुट्टै हुन्छ। ओन्ली फेरि तपाईँको हाम्रो मल्टिभर्सिटीमा के छ भन्दाखेरि युट्युब क्षेत्रमा मात्र काम गर्ने पनि व्यक्तिहरू हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ, त्यसको लागि फेरि छुट्टै प्रोग्राम हुन्छ। सो त्यो कारणले गर्दाखेरि एड र बिङ एज अ युट्युबर बन्न चाहनेहरूको लागि छुट्टै हुन्छ। And then after Google display एड्सको विषयमा छ, search engine optimization, it is very important digital मार्केटिङमा। So एसइओको विषयमा यो सम्पूर्ण ट्रेनिङहरू स्टेप बाई स्टेप हुन्छ। तपाईँको चाहिँ एसइओको विषयमा हेर्नुहोस्, मोर देन लाइक 40-50 एपिसोड्स तपाईँको हुन्छ, राइट? सो एसइओको विषयमा, and then comes to WhatsApp marketing, email marketing र लास्टमा चाहिँ तपाईँको चाहिँ फ्रिल्यान्सिङ जस्तो यसरी चाहिँ प्रत्येक क्षेत्रको विषयमा चाहिँ तपाईँको चाहिँ ट्रेनिङहरू एपिसोड बाई एपिसोड हुन्छ र वान वान लाइभ मेन्टरसिप हुन्छ। यसरी चाहिँ हाम्रो ट्रेनिङ प्रोग्रामहरू हुन्छ मल्टिभर्सिटीमा। तपाईँ being as a student, being as a तपाईँ मल्टिभर्सिटीको पार्टनर भएर इन्भल्भ भइसक्नु भए पश्चात अब जाउँ हामी अगाडि जाउँ, मेन टपिक्सतर्फ हामी जाउँ। अब चाहिँ यो ट्रेनिङ सिकिसके पछाडि चाहिँ तपाईँले कसरी चाहिँ पैसा कमाउन सक्नुहुन्छ अथवा चाहिँ अप्सन्सहरू के के हुन्छ, कस्तो कस्तो कामहरू गर्नुपर्छ, what are the things you should learn and do like in digital marketing, after digital मार्केटिङको training पश्चात के गर्न सक्नुहुन्छ त भन्दाखेरि the best 15 ways to make money after learn digital marketing भनेर मैले यहाँ तपाईँहरूलाई सेयर गरेको छु। र यसमा मैले अघि पनि तपाईँहरूलाई सेयर गरेँ, 9 र 16 चाहिँ भेरी इम्पोर्टेन्ट पोइन्ट्स रहनेछ। सो अगाडि हामी जाउँ। नम्बर 1 मा भनेको चाहिँ तपाईँहरूले चाहिँ फ्रिलान्सर भएर चाहिँ काम गर्न सक्नुहुन्छ। Platforms like website like Upwork, Fiverr, Freelancer यस्तो अप्सन साइट्सहरू छ जहाँ चाहिँ तपाईँहरूले चाहिँ काम गर्न सक्नुहुन्छ। र हामीले यो अपवर्कको विषयमा त A to Z तपाईँको चाहिँ मल्टिभर्सिटीमा ट्युटोरियल्स नै छ, राइट? सो छुट्टै यो पनि तपाईँको चाहिँ सिक्छु भन्ने जो चाहिँ एउटा बन्डलमा आएका व्यक्तिहरूलाई चाहिँ यो पुरै एक्सेस हुन्छ। फाइबरको पनि पुरै चाहिँ बिङ एज अ फाइबरमा चाहिँ कसरी चाहिँ फ्रिलान्सर बनेर काम गर्ने, राइट? यो पनि एक्सेस हुन्छ हाम्रो प्रोग्राममा आइसक्नु भए पश्चात। सो त्यो कारणले गर्दाखेरि फ्रिलान्सर भएर काम गर्न सक्नुहुन्छ र like offer services such as a SEO, social media, हैन, कन्टेन्ट म्यानेजमेन्ट आफ्नै हिसाबले फ्रिलान्सर भएर पनि काम गर्न मिल्छ, राइट? सो सिस्टमेटिक वेबाट यसरी इन्ट्री भएर पनि काम गर्न सकिन्छ, आफ्नै शैलीबाट पनि काम गर्न सक्नुहुन्छ बिङ एज अ फ्रिलान्सर। दोस्रोमा भनेको चाहिँ start digital marketing agency, right? तपाईँहरूले चाहिँ डिजिटल मार्केटिङ एजेन्सी रन गर्न सक्नुहुन्छ, जुन मैले पनि रन गरिराखेको छु र तपाईँहरूलाई मैले सेयर पनि गरिराखेको छु, राखेको हुन्छु। लाइक हामीले रन गरिराखेको डिजिटल मार्केटिङ चाहिँ एक्स इन्फिनिटी डिजिटल भनेर छ र लाइक मैले रन गरिराखेको यो सबै हाम्रो क्लाइन्ट्सहरू नै हुनुहुन्छ, राइट? सो लाइक फेसबुकमा चाहिँ फलोवर्स बढाउने, एड क्याम्पेन चलाउनेदेखि लिएर यसरी चाहिँ वेबसाइट बनाउने हाम्रो क्लाइन्ट्सहरू हुनुहुन्छ, राइट? सो धेरै कुराहरू चाहिँ डिजिटल मार्केटिङमा गर्न सकिन्छ यो किसिमले, राइट? सो त्यस्तै तपाईँहरूले पनि सिकेर चाहिँ आफ्नै चाहिँ डिजिटल मार्केटिङ एजेन्सी चाहिँ रन गर्न सक्नुहुन्छ दोस्रो नम्बरमा। र हाम्रो यो प्रोग्राममा आउनेलाई चाहिँ डिजिटल मार्केटिङ कसरी रन गर्ने, कम्पनी कसरी रन गर्ने त्यो कुरा पनि हामी सिकाउँछौँ। लाइक इभन हाम्रो सबै चाहिँ कोटेसन हाल्नेदेखि लिएर क्लाइन्ट डिलिङदेखि लिएर चाहिँ तपाईँको चाहिँ at the end project report बुझाउनेदेखि लिएर सबै कुराहरू हामी सिकाउँछौँ। सो त्यो कारणले गर्दाखेरि होल प्याकेज, फुल प्याकेज आउँछ तपाईँहरूलाई। अर्को भनेको चाहिँ अफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ, राइट? सो अफिलिएट मार्केटिङको विषयमा छुट्टै मैले एपिसोड सेसन पनि रेकर्ड गर्दैछु, तपाईँहरू कन्टिन्यू नै रहनु होला हाम्रो सेसनमा। अफिलिएट मार्केटिङ अब स्पेसियल्ली मल्टिभर्सिटीमा पनि तपाईँहरूले अफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ। Just like this is my affiliate marketing profits है, यो मेरो एफिलिएट मार्केटिङ प्रफिट्स हो। यस्तै तपाईँहरूले पनि एफिलिएट मार्केटिङ प्रफिट्स गर्न सक्नुहुन्छ। यो कसरी काम गर्छ एफिलिएट मार्केटिङ, एफिलिएट मार्केटिङको चाहिँ धेरै डिफ्रेन्सेसहरू हुन्छ होइन, एचटिसी, एलटिसी, डिजिटल, फिजिकल, यो के हो त अर्को एपिसोडमा म तपाईँहरूलाई सेयर गर्नेछु, राइट? सो अर्को एपिसोडमा तपाईँहरू रहनुहोला, stay tune. So affiliate marketing पनि तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ है त। सो लाइक मल्टिभर्सिटी आफैमा तपाईँहरू इन्भल्भ भइसके पछाडि being as a affiliate marketer पनि तपाईँले काम गर्न सक्नुहुन्छ, एफिलिएट प्रोग्राममा पनि इन्भल्भ इनरोल हुनुहुन्छ। एन्ड then after like यो अफिलिएट प्रोग्राम बाहेक, यस बाहेक अन्य प्लेटफर्म्सहरूमा तपाईँहरू इन्भल्भ भएर पनि अफिलिएट क्षेत्रमा चाहिँ काम गर्न सक्नुहुन्छ। It is one of the like affiliate मार्केटिङलाई चाहिँ सिकेर बुझेर गर्ने व्यक्तिहरूको लागि चाहिँ one of the profitable, very very profitable business हो। सो त्यो कारणले गर्दाखेरि थर्ड नम्बरमा तपाईँहरूले असाध्यै monthly 1 lakh, 2 lakh, more than 2 lakh तपाईँको चाहिँ अफिलिएट मार्केटिङबाट मात्र पनि रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ, यदि राम्रो चाहिँ तपाईँहरूले चाहिँ अफिलिएट मार्केटिङको चाहिँ साइकललाई कभर गरेर चाहिँ बिजनेस गर्नुभयो भने। सो तपाईँहरूले थर्डमा भनेको अफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ। सो मुनिपट्टि चाहिँ डिस्क्रिप्सनमा तपाईँहरू डिजिटल मार्केटिङ, यो एफिलिएट मार्केटिङसँग सम्बन्धित क्षेत्रमा चाहिँ लाग्न चाहनुहुन्छ, वान वान मेन्टरसिप लिन चाहनुहुन्छ, अघि मैले देखाए जस्तै सबै सिलेबसहरू एक्सेस गरेर चाहिँ स्टेप बाई स्टेप जान चाहनुहुन्छ भने चाहिँ लिङ्क मैले राखिदिएको छु, त्यहाँबाट चाहिँ सबमिट गर्नुहोला, आफ्नो फर्म सबमिट गर्नुहोला। एन्ड then further हामी चाहिँ प्रोसेस गरेर चाहिँ प्रोसिड्युर गरेर अगाडि बढ्नेछौँ। फोर्थ नम्बरमा भनेको चाहिँ ब्लगिङ तपाईँहरूले गर्न सक्नुहुन्छ डिजिटल मार्केटिङ सिकेर, राइट? सो वर्ल्डमा चाहिँ टप ब्लगर्सहरू छन् जसले चाहिँ मिलियन्स अफ रेभेन्यू गर्छन्। Like for example like blogging, what does mean blogging? Blogging भनेको चाहिँ आर्टिकल अनलाइनमा लेख्नु हो र तपाईँहरू यदि चाहिँ इन्ट्रोभर्ट हुनुहुन्छ, बोल्न चाहिँ गाह्रो हुन्छ भने चाहिँ मल्टिभर्सिटीमा इन्भल्भ हुनेलाई हामीले ब्लगिङ ड्यासबोर्ड नै हामीले उपलब्ध गराउँछौँ, जहाँबाट तपाईँहरूले चाहिँ आफ्नो चाहिँ ब्लगिङ सुरुवात गर्न सक्नुहुन्छ। So Timothy more than 1 million per month कमाउँछन्, होइन? तपाईँको चाहिँ यो छायरा भन्ने तपाईँको चाहिँ 250,000 प्लस तपाईँको चाहिँ पर मन्थ कमाउँछ। यो सबै लिस्टहरू वर्ल्डको चाहिँ छ, होइन? सो यस्तै किसिमको यो रेन्जमा जान नसके तापनि सम सर्ट्स अफ लाइक तपाईँले $500, $1,000 ब्लगिङ गरेर चाहिँ तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ। यसको लागि पनि तपाईँलाई डिजिटल मार्केटिङको नलेज भइदियो भने असाध्यै असाध्यै राम्रो हुन्छ र ब्लगिङ गरेर धेरै कुराहरूबाट चाहिँ धेरै अप्सन्सहरूबाट पनि इन्कम गर्न सकिन्छ, लाइक मोनिटाइजेसन होला, स्पोन्सरसिप होला तपाईँको चाहिँ, राइट? सो यो किसिमले चाहिँ तपाईँले चाहिँ इन्कम गर्न सक्नुहुन्छ। फिफ्थमा भनेको चाहिँ डिजिटल मार्केटिङको यो प्रोग्राम गरिसक्नु भए पछाडि मैले अघि पनि तपाईँहरूलाई भने युट्युब गरेर पनि तपाईँले चाहिँ राम्रो पैसा कमाउन सक्नुहुन्छ। एड रन गरेर, एड क्याम्पेन रन गरेर हुनसक्छ, अर तपाईँको चाहिँ लाइक युट्युब च्यानल नै चलाएर पनि तपाईँहरूले राम्रो अर्निङ गर्न चाहिँ सक्नुहुन्छ। सो अर्को एपिसोडमा मैले सेयर गर्दैछु युट्युब, not only YouTube चाहिँ अझै युट्युब आफैमा मल्टिपल इन्कम स्ट्रिम्स गर्ने अप्सन्स हुन्छ। सो त्यो कारणले अर्को एपिसोडमा म 10 ways to make like money from YouTube भन्ने चाहिँ एपिसोड ल्याउँदैछु, तपाईँहरूले हेर्नु होला, त्यो एपिसोड एकदमै इम्पोर्टेन्ट हुनेछ। सिक्समा जाउँ, तपाईँको चाहिँ अनलाइन कोर्सेस एन्ड वर्कसप तपाईँहरूले चाहिँ गरेर चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग राम्रो डिजिटल मार्केटिङको नलेज छ भने चाहिँ अनलाइन कोर्स ल्याउन सक्नुहुन्छ, वर्कसप्सहरू चलाउन सक्नुहुन्छ। जस्ट लाइक मल्टिभर्सिटीमा आउनेलाई हामी मल्टिभर्सिटीमा नै होइन ब्लगिङ लेख्ने ड्यासबोर्डदेखि लिएर तपाईँको चाहिँ आफ्नो अनलाइन कोर्सेसहरू ल्याउनेदेखि लिएर अनलाइन वर्कसप चलाउनेदेखि लिएर सम्पूर्ण सिस्टमहरू हामी अभाइलेबल गराउँछौँ। त्यो कारणले गर्दाखेरि पनि हामीले सबै चाहिँ हाम्रो प्रोग्रामलाई प्याकेज गरेर चाहिँ राखेको छ, होइन? सो त्यो कारणले गर्दाखेरि यो किसिमको चाहिँ अनलाइन कोर्सेस वर्कसप्सहरू चलाउन सक्नुहुन्छ। यो सबै प्रोग्रामहरू के छ भन्दाखेरि हाम्रो मल्टिभर्सिटीमा इन्भल्भ भइसकेर तपाईँ जो चाहिँ एउटा सिस्टममा इन्भल्भ भइसकेर चाहिँ पछाडि कतिपय सिक्दै र कतिपय आफ्नो एक्सपर्टिजलाई सेयरिङ गर्दै राम्रो चाहिँ अर्निङ गरिराख्नु भएको छ। Why not, तपाईँ किन छुट्नुभयो त, होइन? तपाईँले पनि गर्न सक्नुहुन्छ सेम लाइफ। सो त्यो कारणले गर्दाखेरि डिजिटल मार्केटिङ सिकेर यो गर्न सक्नुहुन्छ है। सो अगाडि जाउँ हामी, तपाईँको चाहिँ कोचिङ एन्ड कन्सल्टेन्ट भएर चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। तपाईँले किनभने जब डिजिटल मार्केटिङ तपाईँले सिकिसक्नु भए पश्चात तपाईँले डिजिटल मार्केटिङको राम्रो स्ट्राटेजी थाहा हुन्छ, कसरी चाहिँ तपाईँको चाहिँ डिजिटल मार्केटिङले उसको बिजनेसमा काम गर्छ, तपाईँलाई राम्रोसँग आइडिया हुन्छ। सो तपाईँले चाहिँ पर आवर तपाईँको चाहिँ per day whatever, per day भन्दा पनि पर आवर मोस्टली चाहिँ तपाईँले being as a digital marketing strategist, as a consultant तपाईँले चाहिँ काउन्सिलिङ गर्न सक्नुहुन्छ, कन्सल्टेन्ट गर्न सक्नुहुन्छ। यसरी गर्दा पनि तपाईँको चाहिँ विशेष गरेर विदेशी क्लाइन्ट तपाईँले पाउनुभयो भने चाहिँ पर आवर तपाईँको $500 देखि $1,000 एबभ चाहिँ तपाईँले चार्ज गर्न सक्नुहुन्छ एज अ कन्सल्टेन्ट बनेर मात्र पनि, राइट?
अर्को भनेको चाहिँ social media influencer, like building a following, grow your presence on social media platforms होइन। तपाईँले आफैले चाहिँ डिजिटल मार्केटिङले कसरी काम गर्छ भन्ने थाहा पाइसक्नु भए पश्चात यो काम गर्न सक्नुहुन्छ। एन्ड then after brand कोलाबोरेसनहरू गर्न सक्नुहुन्छ, राइट? सो डिफ्रेन्ट तपाईँको चाहिँ अन्य इन्फ्लुएन्सरहरूसँग पनि तपाईँले कोलाबोरेट गर्न सक्नुहुन्छ र as a social media influencer भएर चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। नम्बर 8, नम्बर 9, सो तपाईँसँग चाहिँ डिजिटल मार्केटिङ आइडिया छ, नलेज छ भने चाहिँ drop shipping and e commerce business run गर्न सक्नुहुन्छ। वान अफ नेक्स्ट अपकमिङ हाम्रो प्रोजेक्ट हो यो प्रोजेक्ट। सो तपाईँहरूले पनि यही सेम तपाईँहरूले गर्न सक्नुहुन्छ। यही प्रोजेक्ट मैले अब नेक्स्टमा चाहिँ थाल्दैछु, तपाईँहरूलाई पनि थाहा पक्कै पनि हुन्छ नै। सो हाम्रो प्रोजेक्ट हुँदैछ इनसाइट, सो इ कमर्स र ड्रप सिपिङको बारेमा। सो त्यो कारणले गर्दाखेरि तपाईँहरू पनि न्यू हुनुहुन्छ भने डिजिटल मार्केटिङ सिकिसके पछाडि इच एन्ड एभ्री कुरा तपाईँलाई थाहा हुन्छ। आफ्नो वेबसाइट बिल्डिङदेखि लिएर तपाईँको चाहिँ इ कमर्स वेबसाइट बिल्डिङदेखि लिएर landing page, opt in page, ad campaign, तपाईँको चाहिँ video editing, graphics, each and every knowledge तपाईँसँग भइसके पछाडि simply you can start your own e-commerce business or drop shipping business, right? So यो नम्बर 9मा एकदमै इम्पोर्टेन्ट छ। सो नम्बर 9 यो तपाईँहरूले युज गर्न सक्नुहुन्छ। अर्को किसिमको एफिलिएट मार्केटिङ वेबसाइट्स तपाईँहरूले बनाएर पनि चाहिँ तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ है। अघि मैले दुईवटा यो रिपिट भयो। एफिलिएट मार्केटिङ एउटा भनेको चाहिँ अरूको प्लेटफर्ममा रहेर एफिलिएट मार्केटिङ गरेर कमाउने हो। अर्को किसिमको चाहिँ त्यस्तो किसिमको वेबसाइट बिल्ड्स गर्ने, लाइक सो त्यो बिल्ड गरिसके पछाडि जहाँ चाहिँ अन्यले युज गरे बापत तपाईँलाई चाहिँ सम सर्टेन प्रफिट्स तपाईँलाई आइरहेको छ। नम्बर 10मा चाहिँ यो किसिमको पनि तपाईँले चाहिँ प्रोजेक्ट गर्न सक्नुहुन्छ, यहाँबाट पनि तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ। नम्बर 11मा भनेको चाहिँ इमेल मार्केटिङ क्याम्पेन्स तपाईँले चलाउन सक्नुहुन्छ। यो विशेष गरेर आउट अफ कन्ट्रीमा चाहिँ एकदमै इम्पोर्टेन्ट मानिन्छ। नेपालमा त्यति धेरै तपाईँको चाहिँ नेपाली प्रोजेक्ट गर्नुहुन्छ भने यो त्यति वर्क गर्दैन। यदि तपाईँले चाहिँ नेपालमा बसेर अस्ट्रेलियाको प्रोजेक्ट गर्नुहुन्छ भने यो एकदम काम गर्छ। युरोपको प्रोजेक्ट गर्नुहुन्छ भने अथवा युएसको काम गर्नुहुन्छ, प्रोजेक्ट गर्नुहुन्छ, यो एकदम काम लाग्छ। किनभने मोर प्रायोरिटी चाहिँ आउट अफ कन्ट्री चाहिँ तपाईँको इमेल मार्केटिङलाई दिन्छ। सो तपाईँहरूले चाहिँ लिस्ट बिल्डिङ गर्नुहोस् र बिजनेस ओनरसँग कोलाबोरेट गरेर चाहिँ इमेल मार्केटिङ क्याम्पेन चलाउनुहोस् र यसले चाहिँ राम्रो प्रफिट्स तपाईँहरूलाई चाहिँ दिन्छ, राइट? सो 12मा भनेको चाहिँ selling digital product, right? So तपाईँहरूले चाहिँ आफ्नै चाहिँ डिजिटल प्रडक्ट्स क्रिएट पनि गर्न सक्नुहुन्छ होइन, just like e-books, templates, courses, software, whatever तपाईँहरूले सक्नुहुन्छ त्यही चाहिँ डिजिटल प्रडक्ट तपाईँहरूले क्रिएट गर्न सक्नुहुन्छ र तपाईँहरूसँग मजाले चाहिँ डिजिटल मार्केटिङको टेक्निक्सहरू, आइडियाजहरू भइसके पछाडि चाहिँ सेल गर्न सक्नुहुन्छ। इभन तपाईँहरूले आफ्नो डिजिटल प्रडक्ट क्रिएट गर्नुहुन्छ भने मल्टिभर्सिटीमा पनि लन्च गर्न सक्नुहुन्छ। यो सब सेक्सनमा चाहिँ विशेष गरेर डिजिटल प्रडक्ट लन्च गर्ने साइट्स हो। सो तपाईँहरू सिस्टममा इन्भल्भ हुने व्यक्तिहरूको लागि ब्लग साइटदेखि लिएर सब साइटदेखि लिएर आफ्नो कोर्सेस ल्याउनेदेखि लिएर तपाईँको यहीँभित्र सिक्नेदेखि लिएर इच एन्ड एभ्री सिस्टम्सहरू यहाँभित्र हुन्छ। सो त्यो कारणले गर्दाखेरि तपाईँहरूले आफ्नै डिजिटल प्रडक्ट सेल गरेर पनि तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ। र हाम्रो program one of the program यहाँभित्र के पनि सिक्नुहुन्छ अथवा तपाईँहरू पुरा सिस्टममा इन्भल्भ भएर आउनेहरूको लागि चाहिँ कसरी आफ्नो डिजिटल प्रडक्ट क्रिएट गर्ने, कसरी मोनिटाइज गर्ने, कसरी प्राइसिङ राख्ने, इच एन्ड एभ्री कुरा पनि तपाईँहरूले चाहिँ सिक्नुहुन्छ, राइट? सो 13 पोइन्टमा भनेको चाहिँ वेबसाइट फ्लिप गर्न सक्नुहुन्छ, जस्ट लाइक तपाईँहरूलाई राम्रोसँग आइडियाज भइसके पछाडि आफैले बनाएर पनि लाइक वेबसाइट सेल गर्न सक्नुहुन्छ। नभई चाहिँ तपाईँसँग आइडिया भइसके पछाडि चाहिँ हामीले त्यस्तै एउटा साइट बनाएका छौँ infinityprofile.com, जहाँ चाहिँ तपाईँले चाहिँ वेबसाइट अर्डर र वेबसाइट फ्लिपिङ बिजनेस चाहिँ रन गर्न सक्नुहुन्छ। यो एकदमै यो पनि इजी र पावरफुल बिजनेस रहेको छ। सो त्यो कारणले गर्दाखेरि आफ्टर डिजिटल मार्केटिङ सिकेर तपाईँहरूले यो काम गर्न सक्नुहुन्छ, राइट? सो नम्बर 14मा भनेको चाहिँ तपाईँले चाहिँ एज अ एसइओ स्पेसियलिस्ट भएर तपाईँले काम गर्न सक्नुहुन्छ, राइट? सो एसइओ बिजनेस चाहिँ one of the top business नेपालमा अझै पनि मानिन्छ, होइन? तपाईँको last time one of interview हेर्दै थिएँ, 2, 4, 5 वर्ष अगाडि एसइओ सिकेको भए मैले दुई चारवटा काठमाडौँमा घर बनाउँथेँ भन्ने एकजना इन्टरभ्यू चाहिँ एकजना दाइको हेर्दै थिएँ। So yeah, SEO is very लाइक प्रायोरिटीको लिस्टमा पर्छ डिजिटल मार्केटिङ मध्ये स्टिल पनि नेपालमा। सो त्यो कारणले गर्दाखेरि एज अ एसइओ स्पेसियलिस्ट भएर काम गर्न सक्नुहुन्छ। One of my student like Anup Joshiji, उहाँ एसइओ स्पेसियलिस्ट भएर काम गर्नुहुन्छ, is making like very good amount of money. So तपाईँहरूले पनि सेम काम गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ कन्टेन्ट मार्केटर भएर चाहिँ तपाईँहरूले काम गर्न सक्नुहुन्छ। सो कन्टेन्ट क्रिएसनमाथि तपाईँहरूले काम गर्नुहोस्, लाइक आर्टिकल क्रिएट गरिदिनुहोस्, भिडियो क्रिएट गरिदिनुहोस्, राइट? सो लाइक त्यसरी काम गर्न सक्नुहुन्छ। केही स्याम्पलहरू जस्तो केही साथीहरूले स्टुडेन्टहरूले गरिराखे प्रोजेक्ट्सहरू जस्तो यो किसिमको लाइक काम गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ कन्टेन्ट, अरूको कन्टेन्ट क्रिएट गरिदिने, जस्तो यो तपाईँको चाहिँ गण्डकी हेल्थ केयरको चाहिँ कन्टेन्ट क्रिएट गरेर सेल गर्नुभएको छ होइन। त्यस्तै अर्को कन्टेन्ट उहाँले क्रिएट गर्नुभएको छ, यो तपाईँको चाहिँ हिमांशु बुटिकको चाहिँ कन्टेन्ट क्रिएट गर्नुभएको छ। अर्को यस्तो किसिमको कन्टेन्ट क्रिएट गर्ने, सेल गर्ने, लाइक 5000, 7000, 10,000 whatever स्किल्समा डिपेन्ड हुन्छ, कन्टेन्ट क्रिएट गर्दै सेल गर्न सकिन्छ। सो सक्नुहुन्छ तपाईँहरूले पनि, right? So 16, last but not least, it is a very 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 important. Digital marketing सिकिसके पछाडि तपाईलाई काम लाग्ने, तपाईले कमाउन सक्ने क्षेत्रमध्ये यो अर्को हो, promote your own business, your own brand and digitalize your business. So तपाईले आफ्नै स्टार्टअप छ, आफ्नै चाहिँ फ्यान्सी स्टोर छ, आफ्नै चाहिँ पार्लर छ, आफ्नै चाहिँ केही छ भने तपाईँले यसरी चाहिँ के गर्न सक्नुहुन्छ, आफ्नै बिजनेसलाई ब्रान्डिङ गर्न सक्नुहुन्छ, डिजिटलाइज गर्न सक्नुहुन्छ होल सिस्टमलाई, राइट? सो वान अफ मेरो प्रोग्राम लास्ट टाइम हुँदै थियो तपाईँको चाहिँ 8 steps to digitalize your business, like 8 steps to physical to digital कसरी बनाउने 8वटा स्टेप्स मैले सेयर गर्दै थिएँ। सो यस्तै किसिमको स्टेप्सहरू तपाईँहरूले यो फुल प्रोग्राममा आइसक्नु भए पश्चात as a business owner startup तपाईँ हुनुहुन्छ भने त्यो आइडिया, त्यो फ्रेमवर्क तपाईँहरूले पाउनुहुन्छ र त्यसलाई इम्प्लिमेन्ट गरेर चाहिँ फर्दर काम गर्न सक्नुहुन्छ। वान अफ तपाईँको चाहिँ our स्टुडेन्टहरू लाइक क्लाइन्ट लाइक सिएसआई इनोभेटिभको म्यामले त्यसरी नै उहाँले as a whole package, as a whole program लिनुभयो, आउनुभयो र and then after she is doing like one of like best in her city के उहाँको सिटीमा चाहिँ डिजिटल्ली एकदमै राम्रो गरिराख्नु भएको छ, गर्दै गइराख्नु भएको छ। सो त्यो कारणले गर्दाखेरि उहाँहरूले आफ्नो प्रोग्राम लन्च गर्नेदेखि लिएर इच एन्ड एभ्री कुराहरू मल्टिपल सिटीमा गर्दै हुनुहुन्छ फुल प्रोग्राममा आउनुभएकोले। सो तपाईँहरूले पनि यो सम्पूर्ण सिस्टमहरू यसरी नै गर्न सक्नुहुन्छ। यस्तो थुप्रै हामीसँग टेस्टोमोनियल्सहरू छन् डिजिटल मार्केटिङ सिकेर आफूले गरिराखेको लाइक बिजनेस ओनर्सहरू पनि। So same thing as a owners तपाईँहरू हुनुहुन्छ भने यसरी नै गर्न सक्नुहुन्छ। सो यो तपाईँको चाहिँ 16 पोइन्ट्स मध्ये तपाईँलाई कुन चाहिँ पोइन्ट्स बेस्ट लाग्यो तल कमेन्ट गर्नुहोला। 16 पोइन्ट्सहरू मध्ये तपाईँलाई चाहिँ कुन पोइन्ट्स चाहिँ बेस्ट लाग्यो, कुन पोइन्ट्स गर्दाखेरि चाहिँ तपाईँले पैसा कमाउन सक्नुहुन्छ अथवा इजी हुन सक्छ जस्तो लाग्छ, कमेन्ट्स गर्नुहोला। र फुल सेसनको लागि डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँले सबमिट गर्नुहोस् र एन्ड then further after हामी चाहिँ अगाडि बढ्न सक्छौँ। होल सिस्टमलाई लिएर तपाईँको चाहिँ साइट सबै कुराहरूलाई एक्सेस गरेर अगाडि बढ्न सक्छौँ, one on one mentorship and each and everything. So what are the things like required to learn digital marketing, like YouTube, whatever, के के चाहिन्छ त भन्दाखेरि चाहिँ दुई चारवटा कुरा। सबभन्दा फर्स्ट भनेको चाहिँ प्यासन, डिजायर, इन्ट्रेस्ट हुनु पर्यो, भित्रैबाट हुनु पर्यो है। यो लाइक यसले तपाईँको क्वालिफिकेसन, तपाईँको इच एन्ड एभ्री कुराहरू माग्दैन, एज, whatever, colour, caste केही पनि चाहिँदैन, जस्ट डिजायर, भित्रैबाट केही गर्छु भन्ने डिजायर चाहिँ हुनुपर्छ। एन्ड then नेक्स्टमा आउनेको चाहिँ मोबाइल ल्यापटप, इन्टरनेट यो चाहिँ हुनु पर्यो, राइट? सो डिजिटल मार्केटिङ गर्नका लागि। एन्ड then after तपाईँको चाहिँ फोर्थमा भनेको चाहिँ investment for lifetime mentorship, lifetime recorded certificate, affiliate dashboard, each and every सिस्टमहरू तपाईँलाई जुन जुन मैले अघि तपाईँलाई सेयर गरेँ, इच एन्ड यो 16वटा नै कुरा गर्न चाहनुहुन्छ भने यो सबै तपाईँले लिँदाखेरि इजी हुन्छ, राइट? सो डिजिटल मार्केटिङ तपाईँले त्यसरी मेन्टरसिप वान वान लिनुभयो भने फास्टली तपाईँले चाहिँ सक्सेस एचिभ गर्नुहुन्छ। 3 इयर्स लाग्ने 1 इयर्समा तपाईँले एचिभ गर्न सक्नुहुन्छ, 1 इयर्स लाग्ने तपाईँले 3 मन्थ्स 6 मन्थ्समा तपाईँले एचिभ गर्न सक्नुहुन्छ। So that you can become like fast success in your digital marketing career.
Thank you so much. I hope यो भिडियो तपाईँहरूको लागि असाध्यै हेल्पफुल भयो होला र एज अ स्टुडेन्ट हुनुहुन्छ भने त्यही अनुसार तपाईँले माइन्ड मेकअप गरेर डिजिटल मार्केटिङ स्टार्ट गर्न सक्नुहुन्छ। एज अ जब होल्डर हुनुहुन्छ भने एज अ साइड बिजनेस त्यही अनुसार माइन्ड मेकअप गरेर तपाईँले सुरुवात गर्न सक्नुहुन्छ र एज अ बिजनेस ओनर हुनुहुन्छ भने त्यही अनुसार माइन्ड मेकअप गरेर डिजिटल मार्केटिङ स्टार्ट गर्न सक्नुहुन्छ। हामी अर्को एपिसोडमा भेट्नेछौँ। See you in the next episode भन्दै I hope तपाईँलाई यो भिडियोमा राम्रो लाग्यो भने लाइक गरिदिनु होला र थम्स अप एन्ड सेयर आफ्नो साथीहरूलाई पनि गर्नुहोला who are like wants to learn digital marketing, who are interested in digital marketing. Thank you everyone.